नमस्कार, आज हामी आयकर ऐन 2058 को परिच्छेद 17 अनुसारको भुक्तानीमा कर कट्टी अर्थात् टि.डि.एस, ट्याक्स डिडक्टेड एट सोर्सको बारेमा छलफल गर्न गइरहेका छौँ। साथै ई रिटर्न, ई टि.डि.एस कसरी भर्ने, अन्लाइन टि.डि.एस कसरी भर्ने भन्ने बारेमा पनि छलफल गर्नेछौँ। सर्वप्रथम टि.डि.एस कसरी काट्ने भन्ने बारेमा चाहिँ दफा 87, दफा 88, दफा 88 क, दफा 89 र दफा 95 कमा विभिन्न व्यवस्थाहरू गरिएको छ। दफा 87 अनुसार चाहिँ रोजगारीमा कर कट्टी गर्ने भन्ने व्यवस्था भएको छ र त्यस अनुसार चाहिँ जति पनि रोजगारदाताहरूले चाहिँ आफ्नो कर्मचारीहरूको रोजगारीबाट भएको कुल आय, करयोग्य आयमा चाहिँ कर हिसाब गरेर अनुसूची 1 बमोजिम करको हिसाब गर्ने, जस्तो कपाल सिङ्गलको लिमिट अनुसार र अपाङ्गहरू भए, विकट जिल्लाहरू भए, त्यो सबैको एडजस्ट गरेर 1%, 15%, 25% दरले टोटल कर दायित्व निकालेर, एक वर्षभरिको टोटल कर दायित्व निकालेर त्यसलाई चाहिँ 12ले भाग गरेपछि एक महिनामा कति आउँछ त त्यो अमाउन्ट, त्यति अमाउन्ट चाहिँ एज अ टि.डि.एस डिडक्ट गरेर जम्मा गरिदिनु पर्ने हुन्छ। त्यस्तै दफा 88ले चाहिँ लगानी, प्रतिफल र सेवा शुल्कको भुक्तानी गर्दा करकट्टी गर्ने व्यवस्था गरेको छ। त्यस अनुसार चाहिँ नेपाल स्रोत भएको ब्याज, भाडा, रोयल्टी, सेवा शुल्क, कमिसन, बिक्री बोनस वा अन्य यस्तै कुनै प्रतिफलहरू छ भने त्यसमा टि.डि.एस काटेर बुझाउनु पर्ने भन्ने व्यवस्था गरेको छ। र सामान्य करकट्टी गर्ने दर चाहिँ 15% भए तापनि भाडामा चाहिँ 10%, मूल्य अभिवृद्धि करमा दर्ता भएको व्यक्तिलाई सेवा शुल्क वा भाडा बाबत भुक्तानी गर्दा 1.5%, त्यस्तै विभिन्न मा चाहिँ विभिन्न थरीका रेटहरू हुन्छ। र त्यस्तै दफा 88 कले चाहिँ आकस्मिक लाभमा करकट्टी गर्ने व्यवस्था गरेको छ। आकस्मिक लाभ भन्नाले चाहिँ उपहार चिट्ठा, कुनै स्किममा तपाईँलाई केही परेको छ र त्यहाँ आकस्मिक रूपमा तपाईँलाई लाभ भएको छ भने त्यसमा चाहिँ जसले प्रदान गर्ने उसले 25% टि.डि.एस काटेर भुक्तान गर्नुपर्ने हुन्छ। र त्यस्तै दफा 89ले चाहिँ ठेक्का वा करारको भुक्तानीमा करकट्टी गर्ने व्यवस्था गरेको छ। ठेक्का भन्नाले चाहिँ दुई पक्षबीच एग्रिमेन्ट भएर जुन करारनामा बनेको हुन्छ त्यस बापत चाहिँ पेमेन्ट गर्दाखेरि विगत 10 दिनमा वा एकैचोटि वा पटक पटक गरेर 50,000 भन्दा बढीको पेमेन्ट भएको छ भने चाहिँ त्यो जति पेमेन्ट भएको छ टोटल पेमेन्टमा 1.5% टि.डि.एस काटेर पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै दफा 95 कले चाहिँ कमोडिटी फ्युचर मार्केट, सेयर कारोबारमा भएको मुनाफा आदिमा चाहिँ टि.डि.एस काट्ने पर्ने व्यवस्था गरेको छ र त्यसको बारेमा चाहिँ हामी अहिले चर्चा गर्ने छैनौँ। र टि.डि.एस दुई प्रकारको हुन्छ जेनरली। टि.डि.एस एउटा फाइनल विदहोल्डिङ हुन्छ भने अर्को एडभान्स हुन्छ। फाइनल विदहोल्डिङ भनेको चाहिँ एकचोटि कर कट्टी गरिसकेर जुन पेमेन्ट हुन्छ त्यो चाहिँ फाइनल भयो, त्यो चाहिँ कर चाहिँ कतै सेट अफ गर्न पनि पाइँदैन भने त्यो आए पनि फाइनल आयो भयो, कतै देखाएको कर आएको हिसाब गर्दा वा कर गणना गर्दा त्यो आयलाई देखाइरहनु पनि परेन फाइनल विदहोल्डिङ ट्याक्स छ भने चाहिँ। र एडभान्स छ भने चाहिँ तपाईँले करयोग्य आय पनि देखाउनु पऱ्यो र त्यहाँ तिरेको कर पनि पछि कुल कर दायित्वबाट घटाउन पाउनु हुनुभयो। त्यसको लागि चाहिँ अनुसूची 10मा तपाईँले भर्नुहुन्छ। जति पनि अनुसूची 10मा भरेर गर्ने टिडिएसहरू छ त्यो चाहिँ एडभान्स हुन्छ। र फाइनल विदहोल्डिङ भनेको के के हो त, कस्तालाई चाहिँ फाइनल विदहोल्डिङ भन्ने भनेर चाहिँ दफा 92ले डिफाइन गरेको छ। र दफा 92 अनुसार चाहिँ डिभिडेन्ड इन्कम जुन हुन्छ, प्राकृतिक व्यक्तिलाई दिने डिभिडेन्ड, एउटा कम्पनीले प्राकृतिक व्यक्तिलाई दिने डिभिडेन्ड जुन 5% टि.डि.एस काटेर दिन्छ त्यो चाहिँ फाइनल हुन्छ। त्यस्तै लाइफ इन्सुरेन्स जुन करको भाषामा भन्दा लगानी बिमा हो, त्यसमा पाइने बोनसमा पनि जुन लाभ हुन्छ त्यसमा पनि टि.डि.एस काटेर दिएको हुन्छ 5%, त्यो पनि तपाईँको लागि फाइनल हुन्छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले प्राकृतिक व्यक्तिलाई गरेको ब्याज भुक्तानी पनि फाइनल विदहोल्डिङ ट्याक्स हुन्छ। यस्तै अन्य कुराहरू दफा 92मा डिफाइन गरिएको छ। र जुन हामी रिटर्न बुझाउँछौँ, करलाई टि.डि.एस काटेर कर टि.डि.एस बुझाउने भन्ने जुन व्यवस्थाहरू छ त्यो सबै चाहिँ दफा 90ले भन्छ, विवरण र कर भुक्तानी भनेर। र त्यस दफा 92लाई यदि हेर्ने हो भने चाहिँ हामीले जो पनि विदहोल्डरले काटेको टि.डि.एस छ त्यसको विवरण र त्यसको कर अमाउन्ट चाहिँ जुन महिनाको हो त्यो महिना सकिएको 25 दिनभित्रमा चाहिँ विवरण र विवरणसहित कर पनि बुझाइदिनु पर्ने भयो। र यदि त्यसरी कर वा विवरण नबुझाएमा चाहिँ दफा 119 बमोजिमको ब्याज लाग्ने व्यवस्था गरेको छ। र दफा 91ले चाहिँ विदहोल्डरले टि.डि.एस काटेर बुझाइदिइसकेपछि चाहिँ कर चुक्ता जुन कर कट्टीको प्रमाणपत्र चाहिँ दिनुपर्ने हुन्छ जसको टि.डि.एस काटेको उहाँहरूलाई। र कर कट्टीको प्रमाणपत्रमा चाहिँ कुन मितिमा कुन भाउचर नम्बरबाट कति अमाउन्ट के बापत चाहिँ काटिएको हो भनेर सम्पूर्ण रूपमा खुलाएर एउटा प्रमाणपत्र दिनुपर्ने हुन्छ र जसको टि.डि.एस काटिएको हो उहाँहरूले पनि त्यो प्रमाणपत्रको आधारमा चाहिँ अनुसूची 10 मा क्लेम गर्न पाउनु हुने भयो। यो त भयो आयकर ऐनले व्यवस्था गरेको टि.डि.एस सम्बन्धी केही जानकारी। र अब हामी इटिडिएस कसरी भर्ने त भन्ने बारेमा छलफल गरौँ। त्यसको लागि चाहिँ पहिला सुरु आफ्नो ब्राउजर खोल्नु होला र त्यहाँ गएर ird.gov.np type गर्नुहोस्। त्यसपछि ट्याक्स पेयर पोर्टलमा जाने र त्यसपछि इटिडिएस भन्ने सेक्सनमा गएर इटिडिएसमा क्लिक गर्ने। त्यो भएपछि यो सबमिसन नम्बर लिने फारममा जुन खुल्छ त्यहाँ गएर अब यो फर्म भर्ने, यसमा प्रयोगकर्ताको नाम भर्ने र पासवर्ड हालौँ, फेरि पासवर्ड रिपिट गरौँ र स्थायी लेखा नम्बर लेखिसकेपछि ट्याब थिचिदिनुहोस्। त्यो भएपछि तपाईँको कम्पनीको नाम त्यहाँ आफै आइसक्छ। त्यसपछि इमेल जरुरी छैन, कम्पलसरी छैन, फोन नम्बर हालिदिनु होला र त्यसपछि ठेगाना पनि कम्पलसरी छैन, एस्ट्रिक लगाएको जति चाहिँ कम्पलसरी भयो। र भाउचर मिति हालिदिने। भाउचर मिति चाहिँ तपाईँले कुन मितिमा पैसा जम्मा गर्नुभएको हो त्यो मिति हालिदिने हो। मानौँ 2073 साल 10 महिना 4 गते। र त्यसपछि टि.डि.एस कलेक्सन अन्तराल कहिलेदेखिको टि.डि.एस को तपाईँले विवरण बुझाउन लाग्नु भएको त्यसको मिति, सुरु मिति देख्ने, मानौँ 2073 साल 4 महिना 1 गतेदेखि आजसम्मको हो भने यसरी भरिदिने र त्यसपछि रजिस्टर गरिदिने। त्यो पछि तपाईँको यो फर्म खुल्छ। यो चाहिँ तपाईँको दर्ता भयो भनेर सबमिसन नम्बर सहितको एउटा डिटेल आइपुग्छ। त्यसलाई चाहिँ सेभ गरेर राख्नुभयो भने तपाईँलाई पछिको लागि पनि काम लाग्छ, प्लस भेरिफाई गर्ने बेला पनि सबमिसन नम्बर दिनुपर्ने हुन्छ। त्यसपछि ट्रान्जेक्सन भर्नेमा क्लिक गर्ने। ट्रान्जेक्सन भर्नेमा क्लिक गरेपछि यो फर्म खुल्छ। यहाँ चाहिँ तपाईँले वान बाई वान एउटा एउटा गरेर स्थानीय लेखा नम्बर भर्दै, नाम भर्दै, एउटा एउटा गरेर एड गर्दै पनि गर्न सक्नुभयो भने, यदि धेरै छ भने चाहिँ तपाईँले यो स्याम्पल डाउनलोड गरेर त्यो स्याम्पलमा देखाए अनुसार नै भरेर अपलोड गर्न पनि सक्नुहुन्छ। र एक्चुली स्याम्पल कसरी भर्ने त्यो पनि हेरौँ। यसरी आउँछ। यहाँ चाहिँ तपाईँले प्यान नम्बर राखिदिनु पर्यो, त्यसपछि नाम राख्नु पर्यो, त्यसपछि ट्रान्जेक्सन डेट कुन दिनमा तपाईँले भाउचर भर्नुभएको त्यो मिति राखिदिनु पर्यो, बिएस नै भन्नुभयो ब्यालेन्स विक्रम सम्वत। त्यसपछि पेमेन्ट अमाउन्टमा कति कति अमाउन्ट चाहिँ टोटल त्यो व्यक्तिलाई भुक्तानी भएको हो र त्यसको बापत टि.डि.एस कति काट्नुभयो त्यो टि.डि.एस अमाउन्ट यता राखिदिने, पेमेन्ट अमाउन्ट यता राखिदिने। त्यसपछि टि.डि.एस टाइप भनेर जुन 33 आएको छ, यो 33 भनेको यो टि.डि.एस टाइप कसरी निर्धारण गर्ने भन्ने बारेमा चाहिँ तपाईँले यो टि.डि.एस किसिममा हेर्नुभयो भने यहाँ देख्नुहुनेछ। जस्तो 33 भनेको यहाँ साइडमा हेर्नुभयो भने social security tax based on remuneration 33 नम्बरमा भएको भए त्यहाँ 33 लेखिएको। यदि तपाईँले भर्न लाग्दा चाहिँ घर बहाल कर वा बहाल कर बाबत भर्न लाग्नुभयो भने रेन्टल ट्याक्स क्लिक गर्दा जुन 27 नम्बर छ त्यो 27 नम्बर त्यहाँ लेखिदिनु पर्ने हुन्छ। त्यस्तै अब अरू कुनै प्रालीको विवरण भर्दै हुनुहुन्छ भने 24 लेख्नुपर्ने भयो, त्यहाँ यहाँनिर 33को ठाउँमा 24 राख्नुपर्ने भयो। त्यो भयो। यसरी गर्ने। यसरी भयो। यो एक्सेल सिट भरिसकेपछि यसलाई कतै सेभ गरेर राखिदिनु होला र त्यसपछि यो लोड एक्सेल फाइलमा क्लिक गरेर त्यो फाइल सिलेक्ट गरेर अपलोड गरिदिनु भयो भने त्यो अटोमेटिकली यहाँ तल आएर बस्छ। र यदि होइन अब थोरै छ भने चाहिँ तपाईँले यहीँनिरै लेख्दै यहाँ एड गर्नु पनि सक्नुहुन्छ। जस्तो म अहिले यहीँ लेख्छु, जस्तो मलाई अब एउटा व्यक्तिको कसैको व्यक्तिको सोसल सेक्युरिटी ट्याक्स बाबत काट्नु छ वा बहाल बाबत काट्नु छ, मलाई उहाँको नम्बर स्थायी लेखा नम्बर थाहा छैन भने म नाम मात्रै लेखिदिन्छु। त्यसपछि विक्रम सम्वत भने कहिले दाखिला भयो भन्दाखेरि 73 डट लेख्ने 10 4 4 गते र भुक्तानी रकम मानौँ 40,000 रुपियाँ र त्यसको टि.डि.एस 4,000 रुपियाँ।
यो चाहिँ मानौँ बहाल कर भने चाहिँ यसरी गरेर एड गरिदिनु भयो हुन्छ। त्यसपछि तल यहाँ आइपुग्छ। र त्यस्तै अब स्थायी नम्बर भएकोको चाहिँ गर्ने हो भने गएर ट्याब थिच्यौँ भने चाहिँ त्यो अटोमेटिकल नाम आउँछ, नाम लेखिरहनु पर्दैन। त्यसपछि विक्रम सम्वत कहिले चाहिँ भर्नुभएको त्यो दाखिला गर्नुभएको त्यो मिति, यो पनि मानौँ 10 महिना 4 गते नै भयो। र यसको मानौँ 1 लाख हो र टि.डि.एस चाहिँ मानौँ 1.5 को दरले 1500 रुपियाँ काटिएको छ भने चाहिँ यो किसिम केमा मानौँ प्राली हो यो, अनि प्राइभेट लिमिटेड गरिदिने अनि एड गरिदिने। त्यसपछि तपाईँको अर्को यहाँ थपिँदै जान्छ यसरी। र यति भइसकेपछि सेभ गर्नुहोला। र यति गरिसकेपछि तपाईँको अर्को काम भनेको भाउचर भर्ने फारममा गएर क्लिक गर्ने हो। र त्यसपछि कुन शीर्षक अन्तर्गत तपाईँले काट्न लाग्नुभएको र कुन, अब यहाँ चाहिँ तपाईँले भाउचरको डिटेल लेख्नुपर्ने भयो। जस्तो 1131, 1131 भन्नाले तपाईँको टाइपमा 1131 भनेको यहाँ हेर्नुभयो भने 1131 भनेको रेन्टल ट्याक्स हो नि होइन। र यो चाहिँ तपाईँले रेन्टल ट्याक्सको बापत चाहिँ भाउचर भर्ने फारममा रेन्टल ट्याक्स बापत भाउचर नम्बर कतिबाट, यो चाहिँ भाउचर नम्बर भनेको चाहिँ तपाईँले जुन भाउचरबाट जुन ब्याङ्कको भाउचर छ त्यो भाउचर नम्बर लेखिदिने हो। यो 1131 शीर्षकको लागि चाहिँ कुन भाउचर नम्बरबाट पेमेन्ट गर्नुभएको त्यो भाउचर नम्बर राखिदिने। र भाउचर नम्बर अगाडि 0 छ भने 0 नराखिकन बाँकी अमाउन्ट राखिदिने। जस्तो 1 2 3 4 5 6 7 8 9 अगाडि 0 थियो भने 0 हटाइदिने। त्यसपछि के माध्यम के हो, ब्याङ्क कहिले दाखिला गर्नुभयो भन्दा 2033 साल 10 महिना 4 गते, मानव ब्याङ्क एभरेस्ट ब्याङ्क छान्नुभयो भने चाहिँ यहाँबाट जस्तो शाखा अब यहाँ मध्येमा कुनै छान्ने हो। र टि.डि.एस अमाउन्ट कति त, यो अमाउन्ट चाहिँ यता तपाईँले जे भर्नुभएको छ त्यति नै अमाउन्ट राख्नुपर्ने भयो। बहाल कर बापत जस्तो हामीले यहाँ 4000 बुझाएका छौँ भने चाहिँ यहाँ पनि 4000 राख्नु पऱ्यो, यहाँ 4000 राखिदिनु भयो। र यो गरेपछि एड गरिदिने। र त्यसपछि यहाँ तल आउँछ त्यसको डिटेल। र त्यस्तै 1123बाट भाउचर नम्बर मानौँ 2 3 4 5 6 7 8 9, यो भाउचर नम्बर त हुँदैन, मैले यहाँ जस्ट अहिले देखाउनलाई राख्दै। यही मितिमा 10 महिना 4 गते र मानौँ एभरेस्ट ब्याङ्कै हो र मानौँ बानेश्वर शाखाबाट यसको कति भएको छ भनेदेखि 1500 रुपियाँ, अनि 1500 रेखाइदिनु पऱ्यो। ल यति गरेर एड गरिदिने। त्यो गरेपछि यहाँ आउँछ। अब यति गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के भने जस्तो यहाँ मेरो अहिले not reconcile आइरहेको छ, किनभने यो भाउचर नम्बर छैन, यो एक्चुअली एक्जिस्ट नै छैन। र तपाईँले चाहिँ फर्म भएर ब्याङ्कको भाउचर भरेर भर्नु भएको भने चाहिँ त्यो नम्बर यहाँ राखिदिनु भएपछि यो र दाखिला गरेको मिति पनि मिलाउनु भयो र कुन ब्याङ्कबाट तपाईँले जम्मा गर्नुभएको छ त्यही ब्याङ्कको शाखासहित मिलाउनु भयो र टि.डि.एस अमाउन्ट पनि मिल्यो भने चाहिँ यहाँ रिकन्साइल भनेर आउँछ। जुन अहिले not reconcile छ यसलाई रिकन्साइल भनेर आउँछ। र यो रिकन्साइल हुन जरुरी पनि छ। जरुरी यो रिकन्साइल नभएसम्म चाहिँ तपाईँको यो अप्रुभ हुँदैन, भेरिफाई हुँदैन। त्यही भएर भर्दाखेरि चाहिँ एकदम ध्यान दिएर यो भाउचर नम्बर जेनरली हुने भनेको चाहिँ अगाडि 0 छ भने 0 सहित लेख्ने बानी छ भने चाहिँ त्यो 0 चाहिँ हट लेख्नु भएन, 0 बाहेकको अमाउन्ट लेख्नु भयो र अरू सबै दाखिला मिति भाउचरसँग मिल्छ, टि.डि.एस अमाउन्ट पनि भाउचरसँग मिल्छ र जुन शाखा हो त्यही शाखा र त्यही ब्याङ्कमा तपाईँले सही तरिकाले राख्नु भएको छ भने यो रिकन्साइल हुन्छ अटोमेटिकल्ली। र त्यही अनुसार गरेर रिकन्साइल आएपछि यो टोटल पनि हाम्रो मिल्नुपर्ने हुन्छ। जस्तो यहाँ मेरो 5500 आइरहेको छ भने यताको ट्रान्जेक्सन भन्ने फारममा टि.डि.एस टोटल 5500 नै आएको हुनुपर्छ, 5500 नै छ। र यति सबै गरिसक्नु भएपछि चाहिँ तपाईँले सेभ गरेर सबमिट गरिदिने हो। सबमिट गरिसकेपछि तपाईँको काम सकियो। तपाईँको सबमिसन नम्बर टिपेर लिएर जाने, आफ्नो करदाता सेवा कार्यालयमा जाने र कर अधिकृतलाई भेरिफाई गरिदिनु भनिदिने। त्यसपछि तपाईँले प्रिन्ट गरेर राख्न सक्नुहुने भयो। यति गरेपछि तपाईँको इटिडिएस बुझाउनु भयो तपाईँले, र टाइममा बुझाउनु होला, ब्याजबाट बच्नु होला। र केही कन्फ्युजनहरू केही छ भने चाहिँ तल कमेन्टमा लेखिदिनु होला। म फेरि कर सम्बन्धी अन्य कुनै विषय लिएर अर्को भिडियो मार्फत आउनेछु। अहिलेलाई धन्यवाद।
Thank you very much.